विपन्न नागरिकले निजी अस्पतालबाट पनि निशुल्क उपचार पाउन् भन्ने हेतुले तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाले निजी अस्पतालले पनि 10% शैया छुट्याएर बिरामीलाई निशुल्क उपचार गर्नुपर्ने बाध्यताकारी निर्णय गरे। तर उक्त निर्णयले चर्चा मात्र बटुल्यो। एक वर्ष बितिसक्दा पनि लक्षित वर्गले निजीमा निशुल्क उपचार पाएका छैनन्। कतिसम्म भने अधिकांश लक्षित वर्ग निजीमा पनि निशुल्क उपचार पाइन्छ भन्नेमा पनि अनभिज्ञ छन्। निजी अस्पतालहरूमध्ये ग्रिन सिटी अस्पतालले सबैभन्दा धेरै बिपन्नको उपचार गरेको तथ्यांक छ। अधिकांश अस्पतालले विपन्न बिरामी नै नआएको बताए। ह्याम्स अस्पतालका ओपीडी इन्चार्ज कुमार घिमिरेले अस्पतालबाट बिपन्नको त्यति उपचार नभएको स्वीकार्दै बिरामीहरू नै सिफारिस लिएर नआएको र आएको खण्डमा निशुल्क उपचार दिने बताउनुभयो।
हाम्रो त्यसरी सिफारिस लिएर आएको ठ्याक्कै मेरो अनुभवमा चाहिँ मैले पाएको छुइनँ होइन। सिफारिस पेपरै बोकेर आएर चाहिँ अब आउनेहरूलाई त हामीले दिने नै हो, तर नआएको आउनु भएको छैन, त्यही भएर पनि हाम्रोमा भइरहेको चाहिँ छैन।
विपन्न वर्गले निजीमा उपचार पाउन स्थानीय प्रशासन, स्वास्थ्य मन्त्रालय वा वीर अस्पतालको सिफारिस लैजानुपर्छ। निर्देशिकाले 10% शैया बराबरको सेवा शुल्क भनेको, तर कुन कुन अपरेसन, उपचार र औषधि लगायतमा हो स्पष्ट नभएको अस्पतालहरूको गुनासो छ। केही दिनदेखि निजी अस्पतालको अनुगमन गरिरहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका रमेश काजी श्रेष्ठले काठमाडौँका सम्पूर्ण अस्पताललाई 10% निशुल्क बेड नछुट्याएको बारे 3 दिनभित्र स्पष्टीकरण माग गरेको जानकारी दिनुभयो।
त्यो छुट्याएको देखिँदैन। यसबारेमा पनि आज हामीले यो ह्याम्समा भयो र मोडल हस्पिटल दुवैमा पनि छुट्याएको देखिएन। यसको बारेमा किन नछुट्याएको भन्दाखेरि उहाँहरूको आफ्नो धारणा चाहिँ अब आउनुहोस्, तपाईँको किन यो नछुट्याएको, कानुनले छुट्याउनु पर्ने भनेर लेखिराखेको छ, तपाईँले छुट्याउनु भएको छैन, यसको लिखित चाहिँ के हो स्पष्ट जानकारी दिनुहोस् भनेर 3 दिनको हामीले अल्टिमेटम दिएर आएको अवस्था छ।
त्यसो त काठमाडौँका केही अस्पतालले बिरामी भर्ना गर्नु अगावै सिफारिस माग्ने गरेका छन्, जसको कारण विपन्नले ऋण खोजेरै उपचार गर्नुपर्ने बाध्यता यथावत छ। न्युज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ रिया भण्डारी, काठमाडौँ।